आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म गोविन्द भण्डारी तपाईहरुको सामु श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज एकादश अध्याय अर्थात् 11औं अध्याय लिएर तपाईहरु सामु उपस्थित भएको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस जीजीबी ज्योतिष च्यानलमा सम्पूर्ण अध्यायहरू हामीले नियमित रूपमा पोस्ट गर्दै आइरहेका छौँ, तपाईहरु सामु ल्याइरहेका छौँ। तपाईले हेर्नुभएको छैन, कृपया नियमित रूपमा सम्पूर्ण अध्यायहरू हेर्नुहोला हाम्रो च्यानलमा गएर र हाम्रो यस जीजीबी ज्योतिष च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यसको बारेमा तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला, यही अनुरोध गर्न चाहे। श्री स्वस्थानी व्रत कथा अन्तर्गतको 11औं अध्याय लिएर तपाईहरु सामु उपस्थित भएका छौँ। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति देव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डल परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रिलोक्ये माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं जयमुदीरयेत्। अथ एकादश अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीका प्रत्येक अङ्ग पतन भयो। महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आएर लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी बोल्यो, हे मन्त्री हो, सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनु पर्दछ। अब हामीलाई कसैले पनि रोक्न सक्दैन, अहिले जाउँ भनी आफ्ना सेनाहरूलाई तत्काल अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाइँमा अमरावतीतर्फ लाग्यो। त्यो देखेर देवराज डराई भने, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ र स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहौँ। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्यभोग गरेर बस्यो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे प्रभु, अब हजुरसँग मृतदेह छैन, नेत्र खोलेर हेरिबक्सियोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लयो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्यससँग लडाइँ गर्न असमर्थ भएर भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो। सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनीलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवको शोक गरेको यस्तो देखेर संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन गर्न सकेनन्। त्यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन महादेवले चित्त दृढ गरेर हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्ति होला भनी भरिसके धैर्य धारण गरी उत्तरपन्थ तपस्या गर्न जान्छु भनी हिँडेको चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभयो। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्।
ऋषि पत्नीहरू महादेवलाई त्यतै जान लागेको देखि आपसमा कुरा गर्न लागे। हेर त, ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अतः हामीलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरेर ल्याएको भने। तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू किन म हरण गर्छु, किन ल्याउँछु भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले पनि तिम्रा पछि लागेर आएका को हुन् भनी सोधे। अनि महादेवले पछाडि फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखे। यिनीहरू को हुन्, मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ऋषिहरूले भने, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। तिनीहरूको श्रापले शिवको लिङ्ग पतन भयो। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्डलाई ढाक्न थाल्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे, बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्डलाई ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्नेछ तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुनेर भगवान विष्णु तत्काल पुगी ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व, किन्नर आदि विष्णु भगवानको स्तुति गर्न लागे, आफ्ना आफ्ना स्थानमा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी उत्तर पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रियहरूलाई बाँधी परम ब्रह्ममा आफ्नो तिनै नयनलाई मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथाया इन्द्रादि देवता मृगस्थली गमनम एकादशो अध्याय। हरि हरि। अथ द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्ना मर्यादा अनुसार उचित कर्म गराई 10 महिनापछि पुरा भएपछि मेनकाका गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग र परम सुन्दरी, पद्मपत्र जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषिहरूलाई डाकेर ज्योतिषीलाई डाकेर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले बिदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी बन्नेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। आज्ञा पाए हामी आफ्ना आश्रममा जाने थियौँ। हिमालय पर्वत प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्य आदि दक्षिणा दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनै खेल्दा पनि शिव पूजा गरेर खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् त? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले नै गएर पक्को निदो लिएर आउँछु। यति भनी तुरुन्तै हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनेर प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुने, यो अत्यन्त उत्तम कुरा भन्यौ।
तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएका कुरा सबै सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्यालाई तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनि विष्णु भगवान प्रसन्न भएर हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वतीलाई कन्यादान दिने भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। राम्रो लग्न ठहर्याई आफ्ना गुरु वशिष्ठ आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि भगवान विष्णु पनि पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरू झझकाए पारेर वस्त्र अलङ्कार पहिराई सिँगारिरहेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदिहरू सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिए अरूसँग कसैसँग विवाह गर्दिन, आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामीले कसैले पनि नदेख्ने ठाउँमा लुकाएर आउँछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने गरी एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाउँदा तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, ते कहीँ पनि पाउन सकेनन्। हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के गरौँ कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले त्यसो भए लग्न भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवालाई ल्याई पार्थिव शिवलिङ्ग बनाएर महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमाथि लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएका शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई लुकेकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गर। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक गर, इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वती जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उनैलाई धाइरहेकी छु। उनकै ध्यान भक्तिमा मेरो हृदयले सदैव गरिरहेकी छु। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनले न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागेर बसे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिरहिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा गरेको सुनि पार्वती विन्ती गर्दछिन्, हे ईश्वर परमब्रह्म परमात्मा, मलाई केही पनि वरदान इच्छा छैन, केवल महादेव स्वामी प्राप्त गर्ने वरदान दिनुहोस्।
पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत, दान धर्म, व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यस्तो आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, यस व्रतका लागि विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो बेली विस्तारपूर्वक मलाई आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नुपर्दछ। एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका फुल नैवेद्य आदि वस्तु तयार पारी आरसी तामाको थालमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडश उपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्र पाठ जप ध्यान गरिसकेपछि अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी बनेकी कस्ती छन् भने अष्टदल पद्ममा अष्टमातृका, त्यसमा खड्ग त्रिशूल र वरनीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरिएकी, अनेक आयुध लिएकी, पतिवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी, हे जगदीश्वर भनी मनै मनमा उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना इच्छाले व्रत बसेको हो त्यो मेरो फलानो कामना पुरा होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानी माताकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेपछि तिमीले महादेव स्वामी पाए भनी भगवान विष्णुले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान बिदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाम जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णन नाम द्वादशो अध्याय। हरि हरि। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दलानि व्याक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रा वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषा जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति सुनिसकेपछि सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले श्री स्वस्थानी मातालाई सम्झिएर आफूलाई इच्छा लागेको वर माग्नुभयो भने अवश्य पनि श्री स्वस्थानी माताले तपाईको इच्छा कामना पुरा गरिदिनेछन् भनेर श्री स्वस्थानी व्रतकथामा लेखिएको छ। त्यसै कारणले गर्दा आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईले श्री स्वस्थानी व्रतकथा पुरा सुन्नुभयो भने मात्रै पनि तपाईलाई धेरै पुण्य लाभ हुनेछ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो श्री स्वस्थानी व्रत कथा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो तल कमेन्ट बक्समा तपाईलाई जस्तो लाग्यो त्यस्तै कुराहरू सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, कृपया एक लाइक अवश्य गरिदिनु होला भने तपाईले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला, यही अनुरोध गर्न चाहे। तपाईले हाम्रो यस जीजीबी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता गोविन्द भण्डारी तपाईहरू सामबाट बिदा चाहन्छु। हस्त नमस्कार।